ल ल बोल ल। यत्रो बेर बोलेको खिचेकै छैन रे होइन। Welcome to हामी सबैजनाको भ्लग।
मलाई त तपाईँहरू चिन्नुहुन्न होला होइन, तर आजबाट म चिनाउँछु सबलाई।
ल ब्ल्याक स्टार दाइ के भन्ने रे तपाईँले क्यामेरा देख्ने बित्तिकै?
यो भाइ आर्सन भाइले नि खान्छ एगडक्स।
म मेरो फेस बिक्छ र गाइस,
बिक्छ बिक्छ दाइ।
भन त।
गाइस सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ मलाई त्यो नि
भाइले लिन पर्ला जस्तो छ यार मेरो भ्लगमा यार, जति पनि भाइ।
Nice nice, wow, what a magic. ल ल ल
म तिमीलाई एउटा दामी तरिकाले भ्लग गर्छु कि
ल
अमेरिकानो भाइ सिङ्गल छ।
जाने प्रोसेस गर्दैछु, आइएल्स त गरिरहेको छु। अब के गर्ने के नगर्ने अलमलमै छु दाइ।
ए हुन्छ नि, बरु केही सिपमूलक तालिमहरू लिएको छौ कि छैनौ?
ए हो र, त्यस्तो पनि हुन्छ र दाइ? मैले त लिएको छैन नि।
त्यस्तो पनि हुन्छ र नभन न, कस्तो त्यो तालिम लिने त्यस्तो पनि त्यस्तो होइन।
ए हुन्छ र?
ए हुन्छ नि, बरु केही सिपमूलक तालिमहरू लिएको छौ कि छैनौ?
डाइरेक्ट त्यति।
मैले त्यो भन्छु नै छैन नि दाइ, कस्तो तालिम
आर्सन भाइ
हुन्छ नि, बरु केही सिपमूलक तालिमहरू लिएको छौ कि छैनौ?
पहिला
स्क्रिप्ट ल्याउ न, स्क्रिप्ट ट्याक्क स्क्रिप्ट भन्नु।
ऊ त्यो भाइसँग छ।
होइन, त्यही छ, त्यही छ।
त्यो त अब एडिटरको काम हो काट्ने त।
ओहो दाइ, सन्चै हुनुहुन्छ?
अँ एकदमै। अनि तिमी आराम छौ?
कहिले आउनुभयो त विदेशबाट?
एक हप्ता भयो भाइ। अनि तिमी के गरिरहेको छौ त आजकल?
म पनि के गर्नु दाइ, यति विदेश जाने प्रोसेसमा छु, आइएल्स गरिरहेको छु अहिले।
अनि केही सिपमूलक तालिमहरू लिएको छौ कि छैनौ?
छैन है दाइ, कस्तो तालिमहरू लिँदा ठिक?
भाइ मैले भनेको मान्छे भने भाइ आरामै छु
अनि कहिले आउनुभयो त विदेशबाट?
भाइ, एक हप्ता भयो भाइ। अनि के गरिरहेको छौ त तिमी आजकल?
म पनि के गर्नु दाइ, यति विदेश जाने तयारी गर्दैछु, अहिले चाहिँ आइएल्स गर्दैछु।
अनि केही सिपमूलक तालिमहरू लिएको छौ कि छैनौ?
सिपमूलक तालिमहरू त्यस्तो त मैले केही पनि लिएको छैन दाइ, के तालिम लिँदा ठिक हुन्छ? ओहो दाइ, सन्चै हुनुहुन्छ?
अँ भाइ आरामै छु।
अनि कहिले आउनुभयो त विदेशबाट?
भाइ, एक हप्ता भयो भाइ। अनि के गरिरहेछौ त तिमी आजकल?
म पनि के गर्नु दाइ, त्यही विदेश जाने तयारी गर्दैछु, अहिले आइएल्स गर्दैछु।
अनि केही सिपमूलक तालिमहरू लिएको छौ कि छैनौ?
सिपमूलक तालिमहरू त्यस्तो त मैले केही पनि लिएको छैन दाइ, के लिँदा ठिक होला?
मैले त भाइ मेडिको नेटवर्कबाट लिएको हो भाइ। त्यहाँ अत्याधुनिक उपकरण सहित तालिम पनि राम्रोसँग दिइन्छ। विदेशमा गएपछि काम पनि राम्रो तरिकाले पाइन्छ।
ए अनि समय पनि त टन्नै लाग्छ होला नि दाजु?
लाग्दैन भाइ, जम्मा 3 महिना हो। तिम्रो यता भिजा प्रोसेस गर्ने बेलासम्म तिम्रो त्यहाँ ट्रेनिङ पनि भ्याइन्छ। केयर गिभर ट्रेनिङ लिन पर्यो, सिटिबिटी एफिलिएटेड सर्टिफिकेट पनि पाइन्छ।
ए हो र दाइ, त्यसो भए त म आज नै बुझ्न जान्छु। बरु कहाँ छ यो ठाउँ चाहिँ?
यो चाहिँ भाइ सिद्धार्थ चोकमा छ। नम्बर लिउ न एकचोटि, नम्बर लिइराख।
कछुवा चाहिँ हामीले भाटभटेनी अगाडिबाट एउटा अपाहिज मान्छेले पैसा दिन्छ कि भन्ने आशमा यो इन्डियाबाट लिएर आएको रहेछ र हामीले उद्धार गरेर अहिले वन कार्यालयमा छोडिदिएको छौँ। यो मलाईसम्म लाग्छ फ्लाइ रिभर टर्टल होला। यो उमेर चाहिँ 1 वर्ष जतिको भयो होला। यो चाहिँ नेपालमा चाहिँ नेपालबाट ल्याएको होइन कि यो चाहिँ इन्डियाबाट तस्कर गरेर लिएर आएको।
गइहाल्ने यार।
कति बेला फर्किने हो?
भर्खरै अहिले एकछिनपछि फर्किने।
कति टाइम लाग्छ?
हिरो आयो, हिरो हिरो।
कतिखेर फर्किने हुन्छ नि केटाहरू।
यहीँ यो पचभैया जुमा क्या। अहिले चाहिँ हामी पचभैया एन्ट्री गऱ्यौँ।
यो एउटा निकालिदिएँ,
त्यसलाई
यो माथि चढ्ने बाटो त बनाइदिनु पऱ्यो।
यहाँ अहिले चाहिँ त्यत्तिकै राखिदियो भित्र।
यहीँ मात्रै भित्र मात्रै राखिदिने, अनि निस्केपछि फेरि भित्र जानु सक्दैन नि त।
अहिले होइन, निस्किन्न
निस्किन्छ निस्किन्छ, ढुक्क निस्किन्छ,
भित्र जान बाटो निस्किन्छ कि निस्किन्न होला।
निस्किन्छ कि निस्किन्छ, त्यही बटुकाबाटै निस्किन खोज्छ त्यो।
पानी पाएपछि त नपर्ला, पहिले हेरौँ अनि।
त्यही नि पहिल्यैदेखि गरिदिइराखौँ न के को।
त्यो चिप्लो हुन्छ,
चिप्लो हुन्छ है, त्यसले खुट्टाले हानेपछि फेरि खस्छ।
चिप्लो हुन्छ। यसको फेरि अर्को जस्तो हुन्छ, यसको त काँडा हुन्छ, ठ्याक्क हात कोतार्छ।
पन्जामा काँडा हुन्छ कि नौ हुन्छ।
पन्जामा काँडामा हुन्छ कि यसको अरू जस्तो हुन्छ। त्यो खुन एकदम छिटो छिटो बग्छ कि यसको मुखको अगाडि
यता चाहिँ हाम्रो ग्याङ छ, वायु मेक रोस्की है।
यता बाघ छ, यता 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 बाघ छ, चिच्चसँग सिङ्गल सिङ्गल खेल्ने बाघ छ। सिङ्गल हान्ने सिङ्गल।
अहिले चाहिँ हामी पचभैयामा छौँ। कछुवालाई राख्यौँ, त्यो राम्रोसँग राखेर अनि अहिले चाहिँ हामी यसो यता पचभैयाको जनावरहरू अवलोकन गरिरहेको।
अवलोकन।
अवलोकन होइन, मसँग नेक छ मेरो साथी
नेपाली।
होइन, बोल्न पऱ्यो नि ऱ्यापर भएपछि।
के हो अवलोकन भनेको? हेरिरहेको।
हेरिरहेको, घुमिरहेको, हेरिरहेको होइन भाइ। कस्तो तिमी पहिला आएको छैन यहाँ? कहिले आएको थियौ?
दुई तिनचोटि आयो पहिला।
गर्लफ्रेन्डसँग? गर्लफ्रेन्डसँग त आउँछ नि।
भयो अनि गर्लफ्रेन्डसँग भाइको कहिले गर्लफ्रेन्ड थियो कसले थाहा भयो मेरो गर्लफ्रेन्ड छ भनेर।
आरोमा क्याफे।
के बोल्नु पऱ्यो त? बोल नि त त्यस्तो।